दुर्गा सप्तशती। चण्डिकालाई नमस्कार। मार्कण्डे भन्दछन्, सूर्यका छोरा सवर्णी जुन आठौं मनुको कहिन्छन्, तिनको उत्पत्तिको कथा विस्तारपूर्वक म भन्दछु, सुन। महाभाग सूर्यकुमार सवर्णी भगवतीको अनुग्रहले जसरी मनवन्तरका स्वामी भए त्यही प्रसङ्ग भन्दछु। पूर्वकालमा स्वारोचिष मनवन्तरका सुरथ नामकका एउटा राजा थिए। ती चैत्र वंशमा उत्पन्न भएका थिए। तिनको समस्त भूमण्डलमा अधिकार थियो। ती आफ्ना प्रजालाई आफ्नै सन्तान जस्तै गरी धर्मपूर्वक पालन गर्दथे। तापनि कोलाविध्वंसिनी नामकका क्षेत्रीय तिनका शत्रु भए। राजा सुरथको दण्डनीति निकै प्रबल थियो। तिनको शत्रुहरूसित सङ्ग्राम पर्यो। यद्यपि कोलाविध्वंसिनी थोरै थिए तापनि राजा सुरथ हारे। हारेर आफ्नो नगरमा आए अनि केवल एक नगरका मात्र राजा भएर बस्न लागे। त्यहाँ पनि तिनका प्रबल शत्रुले आक्रमण गरिदिए। त्यहाँ पनि राजाको बल क्षीण भएको देखेर बलिया एवं दुरात्मा उनका मन्त्रीहरूले राजाका सेना र खजानामा आफू अधिकार जमाए। तब अधिकार नष्ट भइसकेका थिए। ती शिकार खेल्ने न्युले एक्लै बाक्लो जङ्गलमा गए। त्यहाँ उनले मेधा ऋषिको आश्रम देखे, जहाँ अनेक हिंसक जीव आफ्नो हिंसक प्रवृत्ति छाडेर रहन्थे। मुनिका अनेक शिष्य त्यस वनको शोभा बढाइरहेका थिए। उहाँ पुगेपछि मुनिले स्वागत सत्कार गरिएका उनी मुनिश्रेष्ठका आश्रममा यताउता टहल्दै केही समयसम्म उही रहे। अनि मोहले आकृष्ट चित्त भएर यस प्रकार चिन्ता गर्न लागे, पूर्वकालमा मेरा पूर्वजले गरेको र गरेका थिए त्यही नगर आज मदेखि रहित छ। मेरा दुराचारी भृत्यगण त्यसको रक्षा धर्मपूर्वक गर्दै छन् वा छैनन् थाहा छैन। जो सदा मदवर्षा गर्ने र सुरवीर ती मेरा हात्ती थिए, अब शत्रुका अधीन परेर कुन कुन कष्ट भोग्दै होलान् थाहा छैन। जो व्यक्ति मेरो कृपा धन र खाना पाउनाले मेरै पछि पछि हिँड्दथे, ती निश्चय नै अब अन्य राजाको अनुसरण गर्दै होलान्। अपव्ययहरू भइरहनाले अत्यन्त कष्टले जम्मा पारेको मेरो ढुकुटी रित्तियो होला। यो र अरू पनि अनेक कुरा राजा सुरथ निरन्तर सोचिरहन्थे। एक दिन उनले त्यहाँ विप्रहर मेधा ऋषिको आश्रम नगिचै एउटा वैश्यलाई देखे र सोधे, हे भाइ, तिमी को हौ? यहाँ किन आएका? तिमी किन शोकग्रस्त र मणि हराएका झैँ देखिन्छौ? राजा सुरथले स्नेहपूर्वक सोधेको वचन सुनेर वैश्यले विनीत भावले प्रणाम गरेर भने, वैश्यले भने, हे राजन, म धनीहरूको कुलमा उत्पन्न भएको एउटा वैश्य हुँ। मेरो नाम समाधि हो। मेरा दुष्ट स्त्री पुत्रले धनको लाभमा मलाई घरबाट निकालिदिए। म यस समय स्त्री पुत्र धनबाट वञ्चित छु। मेरा विश्वसनीय बन्धुहरूले मेरो धन लिएर मलाई धपाइदिए। त्यसैले दुखी भएर म वनमा आएँ। त्यस्तो म यहाँ बसेर यो जान्न सकिरहेको छैन कि मेरा छोरा, स्त्री र स्वजनहरू कुशल छन् कि छैनन्। यस बखत यहाँ रहेको म घरमा ती आफ्ना जनहरूको स्थिति कुशलपूर्वक छ वा तिनलाई कुनै कष्ट छ जानिरहेको छुइनँ। ती मेरा पुत्र कस्ता छन्? ती सदाचारी छन् अथवा दुराचारी भइसके? राजाले सोधे, जुन लोभी स्त्री पुत्र आदिले धनको लोभमा लागेर तिमीलाई घरबाट निकालिदिए, तिनको निम्ति तिम्रो चित्तमा यति व्रता स्नेह किन छ र भनेर सोध्नुभयो। वैश्यले भने, हजुरले मेरो विषयमा भन्नुभएको कुरा उचित हो, तर के गरौँ, मेरो मन निष्ठुरता धारण गर्दैन, जसले धनको लोभमा परेर पिताप्रति स्नेह, प्रति प्रेम र आत्मीय जनप्रति अनुरागलाई तिलाञ्जली दिएर मलाई घरबाट धपाए। हे महामते, तिनकै निम्ति मेरो हृदयमा यति व्रता स्नेह किन छ त्यो म जानिरहेको छुइनँ। जान्ने विद्वान भएर पनि गुणहीन बन्धुहरूका निम्ति पनि मेरो चित्त यसरी प्रेममग्न भइरहेको छ। यो के हो? किन म तिनको निम्ति लामो लामो सास फेर्दैछु र मेरो हृदय अत्यन्त दुखी भइरहेको छ?
तिनीहरूमा प्रेमको सर्वदा अभाव छ, तापनि मेरो मन निष्ठुर हुन सकिरहेको छैन। यसको निम्ति म के गरौँ? मार्कण्डेय मुनि भन्दछन्, त्यसपछि सुरत राजा र समाधि वैश्य सँगसँगै मेधा मुनिको सेवामा उपस्थित भएर उनीसित यथायोग्य न्यायकुल विनयपूर्वक व्यवहार गरेर बसे। अनि वैश्य र राजाले वार्तालाप आरम्भ गरे। राजाले भने, हे भगवान, म एउटा कुरा हजुरसित सोध्न खोज्दैछु, त्यो आज्ञा होस्। मेरो चित्त आफ्नो अधीन नहुनाले यो कुरा मेरो मनलाई बढ्ता दुःख दिँदैछ। जुन राज्य मेरो हातबाट गयो त्यसमा र त्यसको सबै अङ्गमा पनि मेरो मोह बनिरहेको छ। हे मुनिश्रेष्ठ, अब त्यो मेरो छैन भन्ने जान्दा जान्दै पनि अज्ञानीलाई झैँ मलाई त्यसको निम्ति दुःख हुन्छ। यो के हो? यता यी वैश्य पनि घरबाट अपमानित भएर आएका रहेछन्। यिनका स्त्री पुत्र र भृत्यले यिनलाई त्यागिदिएका छन्। स्वजनहरूले पनि यिनको परित्याग गरिदिए, तैपनि तिनकै प्रति अत्यन्त स्नेह राख्दछन्। यसरी यी र म दुवै साह्रै दुखी छौँ। जसमा प्रत्यक्ष दोष देखिन्छ त्यस विषयको निम्ति पनि हाम्रो मनमा मोहजनित आकर्षण भइरहेको छ। हे महाभाग, हामी दुवै जानिरहेका छौँ, तापनि मोहले ग्रसित छौँ। यो के हो? विवेक शून्य पुरुष झैँ हामी दुवैमा यो मूर्त प्रत्यक्ष देखिरहेको छ। ऋषिले भने, हे महाभाग, विषय मार्गको ज्ञान सबै जीवलाई छ। यसै गरी विषय पनि सबैलाई भिन्न भिन्न छन्। केही प्राणी दिनमा देख्दैनन् र केही रात्रिमा देख्दैनन्। केही जीव यस्ता पनि छन् जो दिन रातमा पनि समान देख्दछन्। मनुष्यमा बुद्धि छ, यो सत्य हो, तर केवल तिनै यस्ता हुँदैनन्। पशु पन्छी र मृगादि सबै प्राणीमा ज्ञान हुन्छ। मनुष्यको ज्ञान पनि त्यस्तै हुन्छ जस्तो मृग र पन्छीहरूको हुन्छ। जुन ज्ञान मनुष्यमा छ र ती पशु पन्छीमा परम्परामा दुवैमा समान छ, तथापि ज्ञान भएर पनि हेर, यी चुच्चामा चारा बोकेका चराहरू हेर, ती सबै पन्छीहरू आफू भोको रहेर पनि मोहवश भई बच्चाहरूलाई आफ्ना मुखको दाना खुवाउँछन्। हे नरश्रेष्ठ, के तिमी देखिरहेका छैनौ? यी मनुष्य जान्दा जान्दै पनि लोभवश भई छोरा उत्सुक छन्। ती चराका बच्चाले पनि पछि बाबु आमालाई केही नगरे पनि ममताले भरिएको मोहरूपी खाल्डोमा जाकिएका छन्। यद्यपि ती सबैमा ज्ञान नभएको होइन, तथापि ती संसारको स्थिति कायम राख्ने र भगवती महामायाको प्रभावद्वारा मायाका खाडलमा जाकिएका छन्। अत यसमा आश्चर्य मान्नु पर्दैन। भगवान विष्णुकी योग माया रूपमा जुन महामाया छ, यिनै हरिकी महामाया जसले जगतैलाई मोह पारिन्छ र यिनै महामाया भगवती देवी ज्ञानीहरूको चित्तलाई पनि बलपूर्वक तानेर मोहमा गाडिदिन्छन्। उनी यो चराचर जगतको सृष्टि गर्दछिन् र उनी प्रसन्न भएर मनुष्यलाई मुक्ति प्रदान पनि दिन्छन्। उनी यी महामाया प्रसन्न भएमा मनुष्यहरूलाई मुक्ति वर दिने हुन्छन्। उनी देवी परममा विधा हुन् र मुक्तिको अविनाशी कारण भएकी पनि हुन्। संसाररूपी बन्धन पनि उनी हुन्। उनी सनातनी देवी सारा ईश्वरका पनि अधीश्वरी छन्। राजाले सोधे, हे भगवान, जसलाई हजुर महामाया भन्नुहुन्छ ती देवी को हुन्? हे ब्राह्मण, तिनको उत्पत्ति कसरी भयो? उनको चरित्र कुन कुन हो? ब्रह्मवेत्ताहरूमा श्रेष्ठ हे महर्षि, ती देवीको जस्तो प्रभाव छ, जस्तो स्वरूप छ, जसरी प्रकट भइन्, त्यो सब कुरो हजुरबाट सुन्न चाहन्छु। ऋषिले भन्नुभयो, हे राजन, वास्तवमा ती देवी नित्य स्वरूपा नै छन्। सम्पूर्ण जगत उनैको रूप हो र उनैले समस्त व्याप्त पारिरहेकी छिन्। तापनि उनको प्राकट्य अनेक प्रकारले हुन्छ, त्यो मसित सुन। यद्यपि ती नित्य र अजन्मा छन्, तापनि जब उनी देवताहरूको कार्य सिद्ध गर्न प्रकट हुन्छन्,